हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ म बारी खन्न जाँदैछु। मम्मीले बारी खन्छु भन्नुहुँदै थियो, मै खन्छु भने। म चाहिँ अलिक सन्चो छैन, ज्वरो नि आइरहेछ, एकदम टाउको दुखिरहेछ। त्यही भएर मैले आज चाहिँ चियाहरू खाएको चाहिँ मैले खिचेन, खाना खाएको पनि थोरै थोरै देखाउने छु। एकदम गाह्रो भइरहेछ, त्यही पनि फेरि मम्मीले खन्छु भनेको, मम्मीलाई किन लाउने, मम्मीले खानाहरू पनि पकाउनु हुँदैछ, त्यही भएर म चाहिँ फेरि बारी खन्नु आएको छु। अब चाहिँ म बारी खन्ने छु। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। म चाहिँ यता निस्किनु पऱ्यो, यता चाहिँ खन्नु पऱ्यो बारी। यता घाँसै घाँस रहेछ पुरै, कसरी जानु र, सापहरू छ भने। सिस्नु पनि रहेछ यहाँ। म चाहिँ अब घाँस काट्छु, घाँस काटेको तपाईँहरूलाई थोरै थोरै देखाउने छु। अनि फेरि बारी पनि खन्नु छ। घाँस चाहिँ म यता काट्ने हो, अनि बारी पनि यहीँ खन्ने हो घाँस काटेपछि। मैले चाहिँ अब घाँस काटिसकेको छु। अब चाहिँ म बारी खन्न थाल्छु। अब घाँस चाहिँ थोरै थोरै छ, त्यो उठाएर एक ठाउँमा राख्छु। यत्रो काट्दा यति आएछ। अब चाहिँ म बारी खन्नु सुरु गर्छु। अब चाहिँ म बारी खन्नु सुरु गर्नु पर्यो। आलु त अझ डल्लै छ यसमा, हिँड्दैन रहेछ। आलु छैन होला भनेको त आलु त रहेछ त। ला आलु त पल्टै काट्नु।
मैले चाहिँ यति खनिसकेको छु। अब चाहिँ खाना खान जान्छु म। यहाँ आलु यति छ, डोको पनि लिएर आउनु पर्यो। अब चाहिँ म घर जाँदैछु। नानीलाई स्कुल पठाउनको लागि तयार पनि गर्नु पर्यो। मम्मीले बोलाइसक्नु भयो मलाई चाहिँ। खाना पनि खाएर आउनु पर्यो। बाटो चाहिँ के हो यस्तो साँपहरू भयो भने छैन। बाख्राहरू चाहिँ मम्मीले यहाँ बाँध्नु भएको छ। म चाहिँ घर आइपुगिसकेको छु। अब चाहिँ म हात धोएर पहिला नानीलाई तयार गरिदिन्छु।
नखिचाइ तेरो मरो। ल त अब नराम्रो लुगा लगाएको।
यहाँ चाहिँ गफ गर्नु हुँदैछ बाबाहरू चाहिँ।
हुन्छ, त्यो जस्तो छ उता गाउँघरमा के छ के छ गरेको
बाँधिन।
हुन्छ, नानीले चाहिँ खाना खानु
त्यो राम्रो
उमेश के भन्थ्यो?
हुँदैछ।
हो।
हाम्रो घर।
सफा राम्रो आउँछ।
सफा राम्रो सबै थोक लगाइदिँदो रहेछ नि मर्नलाई। म आज चाहिँ आउँदिनँ, भोलि चाहिँ आउँछु है स्कुल। तिमीहरू हेर्नुलाई।
नानी चाहिँ खाना खाइसक्नु भएको छ। अब चाहिँ म कपाल कोरिदिन्छु, त्यसपछि नानी स्कुल जानुहुन्छ, अनि त्यसपछि हामी खाना खान्छौँ। यहाँ चाहिँ स्कुल जानुलाई आएको छ रोमन सर। नमस्कार। नमस्कार रोमन। नमस्कार पर्जा। ल राम्रोसँग पढेर आउनु। अनुष्कालाई पर्ख ल। कि म नि जाउँ स्कुल? मलाई ड्रेस सिलाइदेऊ न, म नि जान्छु। बुक पनि ल्याइदेऊ ल।
सबैले आमा
हजुर ल आउनु आउनु, कपाल कोरिदिइहाल्छु म। यहाँ म चाहिँ नानीको कपाल कोरिदिन जाँदैछु। अनि नानी स्कुल जानुहुन्छ, त्यसपछि हामी खाना खाएर फेरि म चाहिँ बारी खन्न जान्छु। नानी चाहिँ तयार भएर नि निस्किसक्नु भएको छ। अब चाहिँ जानुहुन्छ स्कुल।
मम्मी गए
मैले त्रिशुल भनेको थियो, फेरि आज निशा आमा गई, निशा आमालाई पठाएँ त किनेर ल्याइदेऊ भनेर।
गए मम्मी गए, ओ मम्मी गए।
अँ ल जा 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 जा।
लु बाई बाई सबैजनालाई, राम्रोसँग पढेर आउनु होला। मलाई पनि आएर चाहिँ सिकाउनु होला के के पढ्छ।
उता पठाएँ बडालाई।
मलाई पनि बुक ल्याइदिएर आउनु ल, म नि जानु पर्यो स्कुल।
सानोहरूको लगेको छैन हौ कान्छी। ए सुन न।
म्याउ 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 म्याउ। नानीहरू चाहिँ स्कुल गइसक्नु भयो। मम्मीहरू चाहिँ किचनमा गफ गर्दै बसिराख्नु भएको। म चाहिँ बाहिर छु। टाउको दुखेर कस्तो टाउको दुख्छ क्या, छिनमै ठिक भयो जस्तो, फेरि छिनमै कस्तो धेरै दुख्छ। अब चाहिँ म खाना खानु जाँदैछु। मम्मीले चाहिँ खाना रेडी गरिसक्नु भएको छ। खाना खाएको चाहिँ म टाढैबाट तपाईँहरूलाई थोरै थोरै मात्र देखाउने छु है त।
चाहिँ अहिले त ल
यहाँ चाहिँ बाबाले खाना खानुहुँदैछ।
म बसिन्छु नि म।
दिदी अलिकति खाऊ न है, अलिकति
नाइ नाइ, दाल सिधै दाल
यहाँ चाहिँ फुपू हुनुहुन्छ हाम्रो।
दाल पनि मिठो त भएको छैन, नमिठो भयो नि दाल भयो नि भात भयो नि, खाऊ न एक गाँस खाऊ न, खाऊ नगरौँ।
भात त खान्न है मलाई त दिदी। जेठीले त्यस्तो अब्रत होइन दिदी,
खाऊ खाऊ।
त्यस्तो गऱ्यो नानी जेठीले।
कस्तो छ दाल भात तरकारी?
तेरो दालमा नुनै लागेछ केटी हो,
हो चर्को हुन्छ भनेर थोर हालेको मैले।
बहुत मिठो।
नुन नै लागेन तेरो दालमा।
चाहिँ हामीले खाना खाँदैछौँ।
हाल्नु खाँदिनँ नि, ठिकै भयो।
खा खा छोटो
म त खाइहाल्छु नि, गलम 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 छ त भात।
ऊ त
तिमीले एक गाँस खाएर पुग्दैन भन्यो क्या यत्रो।
म त खाने भएपछि त आएर भात त मिठो लाग्दैन, बर्खे जिउ भएर होला।
म त भात नखाए पनि ढिँडो पनि पकाइदिन्छु नि भोलि।
ए ढेँडो नै पकाउनु पर्दैन नि दुई चारमा मै छु अब हिँड्नु सकिएन, डाँडो गोड्नु सकिएन, हामी मात्रै छौँ।
त्यही त।
पुगेकै छ हिजो नि हेर्दै त।
माइती।
हामी चाहिँ खाना खाएर पनि म चाहिँ बाहिर निस्किसकेको छु। अब चाहिँ म आलु खन्न जान्छु। एकछिनपछि चाहिँ मम्मीले बाख्रा छोड्नुहुन्छ कि।
म चाहिँ खाना खाएर पनि बारी खन्न जाँदैछु। मम्मी चाहिँ यहाँ बाख्राहरूलाई बाँध्नु हुँदैछ पाठा।
चोरेर फुल त कट्टा कुटो खाने है, त्यहाँ बाँध्नुपर्छ नि।
अघायो कि के हो त्यो त है मम्मी?
अँ अलिअलि अगा धेर त चराएको छैन ल, अहिले भरे एकैचोटि फुकाउने। धेरै छिटो फुकायो भने नि हिँड्दो रहेछन् क्या, कुदिएर हिजो कम दुःख दिएको होइन नि।
त्यो सेतो बाख्रा चाहिँ बढी हुन्छ क्या आजकल।
खुट्टो टुँडे खुट्टो लगाएर छोड्छु म, औधी बल पसेछ क्या त्यसलाई।
फुल चाहिँ बाख्राले खाएछ, मैले टोपेको थिएँ, मम्मी रिसाउनु हुँदैछ खाएछ भन्ने। फुल्दैछ नि त, फुलहरू चाहिँ एकदम राम्रो। अब फुल चाहिँ घरको वरिपरि हुँदा नि राम्रो देखियो नि त, त्यही भएर। यो मरिलाने जिन्दगीमा के साह्रो यो घाँसको घारी चाहिँ हो भन। म यो घाँस चाहिँ सबै काट्छु होला, फेरि बाबाले राख्नु भएको घाँस पछि घाँस हुँदैन अरे, त्यही भएर। म चाहिँ खन्ने ठाउँमा पनि आइसकेको छु। आलु चाहिँ यहाँ छ। अब चाहिँ म ढोकोमा लगाउँछु यसलाई। भरिसकेको छ जग चाहिँ। अब चाहिँ म यो आलुलाई ढोकोमा हाल्नु पऱ्यो। बाबाले चाहिँ यहाँ मकै झिक्नु हुँदैछ। मैले खनेको ठाउँमा चाहिँ सिमी रोप्ने, त्यही भएर यो काट्नुहुने होला बाबाले, मकै भाँच्नुहुने होला। यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ क्या, मकै भाँचेर हरियै भाँच्नु हुँदैछ, के अरे फल्की बनाउनु हुने अरे, अनि सिमी रोप्ने, सो सिमी रोप्नु पर्ने छ, त्यही भएर। कति साह्रो। अब चाहिँ मेरो सकियो खन्न चाहिँ। यति आएछ है आलु चाहिँ। आलु चाहिँ यति भएको छ। अब चाहिँ म माथिल्लो कल्ला खन्छु। यहाँ रिनी खन्ने हो। अब चाहिँ यो खनेको चाहिँ म तपाईँहरूलाई थोरै थोरै मात्र देखाउने छु। अब चाहिँ म घाँस काट्छु, लामो लामो मात्रै काटिदिनु पऱ्यो। आमामा यहाँ त ढुङ्गै ढुङ्गा खसेको रहेछ। यसको झारी चाहिँ म कसरी खन्नु?
मैले चाहिँ घाँस काटिसकेको छु। अब चाहिँ मैले चाहिँ घाँस काटेर पनि राखिसकेको छु। अब चाहिँ खन्छु। पानी पनि छिटाउन थालिसकेको छ। बाबाले चाहिँ यहाँ ढोड काट्नु हुँदैछ। आज बाबाले चाहिँ मकै भाँच्नुभयो एक दुई कल्ला यो सिमी रोप्ने ठाउँमा चाहिँ। बाबाले चाहिँ यहाँ घाँस तयार गर्नुहुँदैछ, लानुहुने होला। अब चाहिँ घाँसको भारी तयार बनाइसक्नु भएको छ। अब चाहिँ बाबाले घाँसको भारी लानुहुन्छ होला सायद। बाबाले चाहिँ घाँस लगेर जानुभयो। पानी पनि पर्न थालिसकेको छ। अब चाहिँ म खन्छु। ठुलो पानी पऱ्यो भने चाहिँ म फेरि घर जान्छु, थोरै बाँकी रहन्छ, त्यो फेरि भोलितिर खन्छु। अब चाहिँ म लगेर आलु चाहिँ डोकोमा लगाउँछु।
यता चाहिँ खनिसकेको छु, थोरै मात्र बाँकी रहेको छ। अब चाहिँ मैले खनिसक्न लागेको छु। अब चाहिँ म त्यसपछि चाहिँ घर आलु लगेर जान्छु। 1-2 पनि बजिसक्यो, 1-2 पनि बज्न लागिसक्यो होला सायद अहिले चाहिँ। मैले चाहिँ खनिसकेको छु बारीहरू चाहिँ। अब चाहिँ म आलु घर लगेर जान्छु। आलु चाहिँ यहाँ छ। अब चाहिँ मेरो आज काम चाहिँ सकियो। मैले हँसिया त यता कता राखेको थिएँ, भुलेँ है फेरि। अब चाहिँ म आलु घर लान्छु। म चाहिँ आलु खनेर पनि लाँदैछु घर। अब चाहिँ मेरो आलु चाहिँ हेर्न सक्नुहुन्छ। बाटो चाहिँ बाबाले घाँस काटेर बनाइदिनु भएको छ। डोको नि बाबाले चाहिँ छोड्नु भएको थिएछ घाँससँग। म चाहिँ अब घर आइपुग्न लागेको छु। आलु चाहिँ मैले भित्र राखेर पनि निस्किसकेको छु। अब चाहिँ म नुहाउँछु। माला पनि बटारिएछ। म चाहिँ नुहाइसकेर पनि आएर कोठामा बसिरहेको थिएँ, खाजा खान जाँदैछु। अहिले चाहिँ म खाजा खाएको ओरेको चाहिँ देखाउने छुइनँ है साथीहरू। अहिले चाहिँ खिच्ने अलि झन् नुहाएको झन् अलि गाह्रो भइरहेको छ। त्यो मौसम चाहिँ यस्तो छ, आज पानी परिरहेको छ। म चाहिँ खाजा खाएर पनि यता कोठादेखि यता आइसकेको छु। म चाहिँ पर जानु पर्यो साथीहरू डाँडामाथि। काम पनि केही छैन अब रहेको। यता उता गएर बस्नु पर्यो एकछिन। एकदम धेरै टाउको दुख्यो क्या, ज्वरो आएर आमामा झन् नुहाइदिएको त चिसोमा। हैट, मर्नै लागिसक्यो। म चाहिँ यहाँ आएर पनि बसिसकेको छु। एकदम टाउको दुखेर चाहिँ सहनै सकिरहेको छैन। त्यही भएर फेरि नानीले फोन हेर्छु भन्नुभयो, अनि फोन दिइराखेर म चाहिँ यता आएको छु डाँडामाथि। डाँडा त के, घरदेखि अलिक यतापट्टि आएको छु। म चाहिँ यहाँ बसिरहेको छु। अब चाहिँ म घर जान्छु। एकदमै धेरै गाह्रो भइरहेको छ क्या, त्यही भएर एकान्तमा आएर बस्नु मन लागेर म चाहिँ अलि यता घरदेखि यता आएर बसेको। अब चाहिँ जानु पर्यो। मर्छु होला म त भने जस्तै। घर चाहिँ यहाँ छ। म चाहिँ कोठातिर जाँदैछु। नानी चाहिँ के गर्नुहुँदैछ खोइ कोठामा।
नानी, ओ मिस, के गर्दै हुनुहुन्छ? कुखुरा हेर्नु भएन यहाँ, कुखुराले मेरो फुल त ल, म त यो कुखुरालाई त काटेर खान्छु होला हौ मासु, मेरो फुल त सबै उखालिदिएछ नि। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यस्तो दुःख गरेर रोपेको फुल कुखुराले त सबै यस्तो गरेछ नि। फुल्न लागेको फुलहरू यस्तो गरिदिएछ। मैले यस्तो गर्दा पनि हेर न नछोडेको यो कुखुराहरूले। यस्तो रिस उठ्यो कि मलाई भनेपछि यस्तो मेहनतले रोपेको फुल यो फुल चाहिँ यस्तो बनाइदिएको छ है कुखुराले चाहिँ पुरै यस्तो बनाएको छ, यस्तो यस्तो राख्छ कि उल्टो सुल्टो झापड हान्नु जस्तै रिस उठिरहेको छ। तर के गर्नु, कुखुरा म ठुलो भएपछि काटेर खान्छु जे होस्। मलाई हेपेको नि त यो कुखुराले। मैले यस्तो मेहनतले ढुङ्गा बोकिवरी माटो बोकिवरी यसरी बनाएको फुल चाहिँ, यसरी रोपेको फुल चाहिँ यस्तो रिस उठ्छ कि एक बक्स नै ढालिदिउँ जस्तो रिस उठ्छ। तर के गर्नु, सबै बर्बाद गरिदिएछ। ऐ सन्चो नभएको बेला त रिस उठ्ने भेर खेद्नु पर्दैन कुखुरालाई। हामी चाहिँ घरमा पनि हुनुहुन्न रहेछ, कता जानुभयो। हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु नभुलिदिनु होला। र तपाईँहरूले मलाई माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म चाहिँ गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त नमस्ते, thank you, bye bye साथीहरू।